Good morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट भर्खर उठेको यार, भर्खर उठेर चाहिँ फ्रेस फ्रेस भएर चाहिँ ड्युटी जानु लाग्यो, किनकि आज हाम्रो जिसी छ नि त, मैले भनेको आएको थिएँ कि। अनि अब चाहिँ जिसी गर्नु जानु पऱ्यो। एक्ज्याक्टली 11:30 बजिसकेको छ होइन, अब चाहिँ जानु लाग्यो। अनि आज चाहिँ त्यही जिसी गरेर चाहिँ अनि हल्का कटिङ पनि गर्नुपर्ने छ बाल चाहिँ। आज चाहिँ फर्स्टमा जाउँ होटल, अनि एन्ड त्यहाँ चाहिँ जिसी गरेर चाहिँ अनि पसल भन्छु सरी, अनि त्यसपछि जिसी गरिसकेपछि चाहिँ आज चाहिँ बाल काट्न जानुपर्ने हुन्छ। बालसाल काटेर आएर अनि नुहाइधुवाइ गरेर चाहिँ फेरि भरे ड्युटी जानुपर्ने हुन्छ। हाम्रो चाहिँ त्यही हुन्छ काम चाहिँ हाम्रो चाहिँ आजको। ठिक छ, फर्स्टमा चाहिँ यहाँबाट निस्क्यौँ। अब टाइम पनि भइसकेको छ, केटाहरू पनि गइसक्यो नि त अब, अनि अब हामी पनि जानु पऱ्यो। एन्ड त्यही हो अरू कुराहरू चाहिँ। अनि आजको ब्लग चाहिँ अनि होटलप्रति एन्ड बाल कटिङ सटिङ हुन्छ। अनि के कस्तो लाग्छ प्लिज प्रतिक्रिया चाहिँ दिनु होला। अनि यहाँबाट चाहिँ फर्स्टमा चाहिँ निस्किहालौँ गाइस, केटाहरू सब गइसक्यो यार। अनि फेरि लास्टमा फर्स्टमा गयो भने अनि टाइम काट काम त त्यति साह्रो केही हुँदैन। एन्ड त्यही हो, जिसी गरेर चाहिँ हल्का कटिङ गर्नुपर्ने हुन्छ, खानासाना खाएर चाहिँ आउनुपर्ने हुन्छ हाम्रो चाहिँ। त्यही हो गाइस, फर्स्टमा चाहिँ यहाँबाट निस्किनु पऱ्यो guys first. Okay final guys, just hotel पनि पुगिसक्यो। अब चाहिँ माथि गएर चाहिँ अब कामसाम गरौँ, अनि त्यसपछि चाहिँ बाल कटिङतिर जानुपर्ने हुन्छ हामी। ओके फाइनली गाइस, जस्ट सक्यो यार भर्खरै जिसी चाहिँ। अब चाहिँ त्यही हो, खानासाना बनाउनु पर्ने छ। जस्ट पसल जान लागेको म चाहिँ, किनकि काम गरेर लास्ट सिक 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 लाग्यो कि, त्यही भएर चाहिँ यसमा खान जान लागेको म चाहिँ। अनि त्यही हो, अब आएर खानासाना बनाउनु पर्छ, अनि खानासाना खाएर चाहिँ बाल कटिङ गर्नु जानुपर्छ। पछाडिको भ्यू चाहिँ बवाल देखिन्छ कि यहाँनिर चाहिँ यार, वाउ, बिल्डिङ पनि खतरा ठिक छ। अनि अगाडितिर पनि बवाल नै छ, तर ढुङ्गाको चाहिँ यो दिवाल चाहिँ खतरा छ नि, फेरि टक्क फोर स्क्वायर खतरा हान्दैछ नि, बवालवाला। जस्ट भर्खर दोकानबाट आइसक्यो गाइस, चट हाम्रो होटल देखाउँछ यहाँनिरदेखि टाढादेखि यो वाला छ कि सिन खतरा देखिन्छ नि यार। तर हाम्रो होटल चाहिँ क्या यति ठुलो छ कि होला कि खतरा कि, यताबाट पार्किङ एन्ड उताबाट इन्ट्री हुन्छ क्या जस्ट। ठिक छ, अब माथि गएर खानासाना बनाउनु पऱ्यो, त्यसपछि चाहिँ अब अरू कुरा त्यसै गाइस, खानासाना बनाएर चाहिँ अनि खानासाना खाएर चाहिँ एन्ड बाल काट्न जानुपर्ने हुन्छ हामी चाहिँ। ओके फाइनली गाइस, चट्टले सबै कामसाम खाना खाएर निस्किनु लागेको। जस्ट हात पनि आज फेरि काट्दैछ, तर देख्न त देखिन्न होला। एन्ड यो भइहाल्यो, त्यस्तै हो, कामको बेला काटिन्छ। एन्ड अब त्यही हो गाइस, जानु पऱ्यो, बालसाल काटेर आउनु पऱ्यो। एन्ड रुममा गएर नुहाइधुवाइ गरेर मस्त निन्द्रा लाग्छ यार, लास्ट निन्द्रा लाग्छ नि मलाई आज चाहिँ। भात खाएर आएको झन् यस्तो भात खाएपछि झन् लास्ट खतरा निन्द्रा लाग्छ नि फेरि। ठिक छ, यहाँबाट निस्क्यौँ अब। अनि अब बाल कटेर गएपछि अब त्यस्तै गफसफ हान्दै जानुपर्ने हुन्छ। अब बाल चाहिँ कस्तो काटौँ भइरहेको छ कि मलाई चाहिँ होइन, हेरौँ अब बाल चाहिँ काट्नु मन त लागेन कि मलाई, पाल्नु त मन लागिरहेन, तर खस्छ भनेर चाहिँ काट्नुपर्छ कि हामीले चाहिँ होइन। त्यही पनि ठिक छ, अब काटिदिउँ होइन, हेरौँ कस्तो हुन्छ अब गएपछि। त्यही हो गाइस, आजको लुक्स हेरौँ कस्तो हुन्छ। ओके भाइ, त खानु अब कटिङ।
ये देख, तेरा बाल है इधर तक, बराबर। इधर से इसे बारीक करेगा तो ये स्लोप इधर आएगा, वो वैसा नहीं होएगा तेरा।
ये छोटा कर दो ना।
वो छोटा होएगा, वो जो दिख रहा है ना पीछे का ऐसा स्लोप, तो वो इधर तक आएगा।
हाँ, इधर तक ऊपर तक, ज़्यादा ऊपर।
उसका इधर है ना, तो तेरा इधर नहीं आएगा, इधर आएगा, क्योंकि तेरा बाल ही नहीं, इधर ही है बाल।
हाँ चलो, अच्छा दिखना चाहिए बस।
साइड का हो जाएगा पर पीछे का वैसा नहीं होएगा। तो कैसा करूँगा, कम करके खाली ऐसा रखेगा झालर,
नहीं ये वाला ये तो हटाना है मेरे को मेन।
वो हटा के लाइटली बारीक बारीक नहीं, पतला पतला, वो अच्छा दिखेगा।
ओके ओके ठीक है फिर चलो गाइस, बाल साल काटौँ होइन, त्यसपछि चाहिँ अब हेर्नुपर्ने हुन्छ कस्तो काट्छ बाहिर। के भयो टोटली फाइनली कटिङ यो वाला दिएको कि कटिङ चाहिँ, अनि यो पुरै कटाइदिएको कस्तो देखेछ त कमेन्ट गर्नु होला। अब चाहिँ निस्किनु पऱ्यो यहाँदेखि। ओके फाइनली भाइ, जस्ट भर्खर पुग्यो, अब चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो। एन्ड लुक्स चाहिँ कस्तो भइरहेको यो हल्का धेरै पातलो भएछ यार, छ्या। बट ठिक छ, एक दुई दिनमा आइहाल्छ होइन।
अब नुहाइधुवाइ गर्नु पऱ्यो एन्ड त्यहाँपछि आराम गर्नुपर्ने हुन्छ। अब त्यही हो, भरे जाँदा चाहिँ भेट्नुपर्ने हुन्छ। अब गाइस के गर्नु त, लास्ट थकाइ पनि लागेको छ। अरू कुरा त्यसै हो, फर्स्टमा चाहिँ नुहाइहालौँ, लास्ट सिक सिक लागिरहेको पुरा कालो न कालो हावा हात। ओके फाइनली गाइस जस्ट नुहाएर चाहिँ रेडी भयो। अब चाहिँ सुत्नुपर्ने छ यार, लास्ट टाइम पनि भइसक्यो, 4:30 भइसकेको छ। अनि त्यही हो, अब आराम साराम गर्नु पऱ्यो, त्यसपछि भरे चाहिँ ड्युटी जाँदा चाहिँ भेट्नुपर्ने हुन्छ। अब के गर्नु त गाइस, आउने जाने त्यही मात्रै भइरहेको छ। अजिब लागिरहेको छ बाल काटेर चाहिँ मलाई, ऐना हेर्दै बसिरहेको थिएँ कि। ठिक छ गाइस, अहिलेको लागि चाहिँ यति नै, भेट्नुपर्छ पछितिर। अब किनकि हल्का सुत्नु पनि पऱ्यो नि त, आराम पनि गर्नु पऱ्यो। एन्ड त्यही हो, टी सर्टमा चाहिँ फेरि बब मार्ले छ नि त। एन्ड यो फेरि उड्नेवाला फ्यान भन्ने कि घुम्नेवाला फ्यान भन्ने कि। ठिक छ गाइस, अहिलेको लागि चाहिँ यति नै, भेट्नुपर्छ पछितिर है। हल्का सुत्नु पऱ्यो नि त यार, आराम पनि गर्नु पऱ्यो। ओके फाइनली गाइस, जस्ट भर्खर आएर चाहिँ ड्रेस चेन्ज गरेको यार। अब चाहिँ काममा लाग्नु पऱ्यो। बिहान चाहिँ केही पनि कटिङ गरेन नि त मैले चाहिँ, अहिले चाहिँ अब सबै कटिङ गरेर चाहिँ सब टोटल रेडी गर्नु पऱ्यो। अनि त्यही हो, अब कामसाम गर्नु पऱ्यो, अरू कुरा त त्यस्तै हो। ओके फाइनली गाइस, जस्ट भर्खर कटिङ सक्यो यार, कटिङ सक्यो। अब चाहिँ कान्दा छिल्नुपर्ने छ, त्यहाँ ल्याएर चाहिँ हालिदिनु मैले, त्यहाँभित्र बल चाहिँ त्यहीँ छ। अब चाहिँ त्यो कान्दा लगेर चाहिँ छिल्नु पऱ्यो, भोलि चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। किनकि आजको लागि चाहिँ छ, भोलिको लागि चाहिँ छिलिराखिदिनु पऱ्यो प्यासेज। एन्ड त्यही हो, स्टाफ खाना पनि बन्दैछ। आज चाहिँ हाम्रो बारी छ नि त, अनि दिउँसो किनकि रेगुलर चाहिँ हाम्रो राइस चाहिँ हाम्रोले नै बनाउँछ, चाइनिजबाट नै बन्छ। एन्ड बाजीको बारी चाहिँ हाम्रो छ कि यहाँ चाहिँ कस्तो छ भने चाहिँ रोटेसन बाई छ कि बाजीको बारी चाहिँ। अनि आज एक दिन अर्काको अर्को दिन त्यस्तै गरी छ क्या। एन्ड आज चाहिँ हाम्रो बारीले छ, दाइले चाहिँ बनाउँदै हुनुहुन्छ राइस चाहिँ सब्जी चाहिँ। अब त्यही हो, हल्का कान्दा सान्दा छिलिदिउँ। एन्ड त्यसपछि चाहिँ अब खानासाना खाने टाइम पनि भर्खर 9:30 बजेछ। एन्ड त्यही हो, खानासाना खाएर चाहिँ फेरि पल्टी हान्नुपर्ने हुन्छ रुमतिर यार। अर्डर छैन त्यति साह्रो आज चाहिँ, हल्का हल्का फुल्का हल्का फुल्का आइरहेको छ अर्डर चाहिँ, त्यति साह्रो पनि छैन, कम पनि छैन, मिडियम पनि छैन, मिडियम र कमको बिचमा छ अर्डर चाहिँ। ल ठिक छ, अब चाहिँ जानु पऱ्यो गाइस, कामसाम गर्नु पऱ्यो। एन्ड त्यही हो, अरू कुरा चाहिँ होटल एन्ड इन्डस्ट्री काम चाहिँ गर्नै पर्ने हुन्छ। यो लुक चाहिँ कस्तो देखेछ यार गाइस यार, प्लिज कमेन्ट चाहिँ गर्नु होला है। मलाई अजिब लागिरहेको छ कि आफूले देखेर के, दाँत पनि आज टल्काइदिएको नि म्या पुरै। ल जानु पऱ्यो अब चाहिँ, कामसाम गर्नु पऱ्यो यार। यहाँ चाहिँ किन बसिरहेको भने साथको कुरा मिलाएर बस्छु। लास्टै काम गर्दा गर्दा आजभोलि त हात पुरै नसा नसा, हात पनि कति गोरो देखेको क्या छ्या। अन्त छन त छ गोरो नै छ, बट त्यही पनि लास्ट गोरो देखिरहेको छ यार, मुखभन्दा नि हात गोरो देखेछ कि हेर्नु न। ल ठिक छ गाइस, अब जाउँ कामसाम गरौँ।
इसकी नजर लग गई। आमलेट नहीं, तेल का आमलेट बनाएगा, तेल का आमलेट मेरा भाइ। ओके भाइ, जस्ट क्लोजिङ हुन लाग्यो, अब सब सामानहरू राख्नुपर्ने छ एन्ड त्यही हो अरू कुराहरू।
ओके फाइनली गाइस, जस्ट सक्यो यार कामसाम पनि, जस्ट जान लाग्यो रुममा। अनि एकछिन बाहिर जानुपर्ने छ, पसलतिर जानुपर्ने छ। अनि त्यही हो, एउटा हातमा पानी छ, अनि खानासाना पनि लगेर गइहाल्यो दाईहरूको। अनि दुईजनाको छुट्टी छ नि त आज चाहिँ, अनि एउटाको हाफ छुट्टी अनि दाईको एउटा छुट्टी छ। भोलि चाहिँ फेरि पार्टी छ नि त, त्यही भएर चाहिँ आज दाईले चाहिँ छुट्टी हान्थ्यो। अब मेरो चाहिँ कहिले छुट्टी थाहै छैन। ओहो अब चाहिँ निस्केको म चाहिँ होटलदेखि, साइड साइडमा लाइट बालेर पनि लास्ट उज्यालो देखिन्छ कि फेरि हाम्रो चाहिँ। अब त्यही पसल जाऊँ पहिला फर्स्टमा चाहिँ, अनि यो स्मोकिङहरू किन्नुपर्ने छ यार। लास्ट सिक लागेर राखेको, खाना खाने बित्तिकै जान्छ फेरि। के हो आज चाहिँ यार, रोड छ सुनसान छ, गल्ली र चोक, गल्ली त पुरा खाली सुनसान छ यार। रात उता त रोड खाली भइहाल्यो। एन्ड यो रोड। ओके फाइनली गाइस, भर्खर पुगेँ यार रुममा, पसल गएर आइसकेँ। एन्ड त्यही हो, अब आजको ब्लग चाहिँ अनि के कसो छ सो प्लिज कमेन्ट चाहिँ गर्नु होला। अनि जो जो मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथहरू सपोर्ट चाहिँ माया देखाइदिनु होला। अब चाहिँ यो गाइस कामसाम पनि सक्यो एन्ड भोलिदेखि फेरि पार्टी स्टार्ट छ। अब त्यही त हो नि, मजबुरीको नाम महात्मा गान्धी, नौकरको नौ काम भनेको यही हो। बिहान उठ जाऊ कामसाम गर अनि आऊ, यस्तै चलिरहेको छ जिन्दगी पनि यार। घुम्ने टाइम पनि छैन भने कि कसम से यार, कहाँ जाने के गर्ने भइरहेछ। गर्मी पनि लास्ट बढिरहेको नि फेरि आजभोलि यार, पुरा के शरीर हिट हुने कि पुरा। पार्किङमा बसिरह यार, औडा फिल हुन्छ भनेको कति कति बेला त। अब चाहिँ यो गाइस हल्का ड्रेस चेन्ज गर्नु पऱ्यो। ड्रेस त केही छैन, अब कपडाहरू चाहिँ आफ्नै होइन, अब चेन्ज गर्ने, अब सधैँ चाहिँ गरे त्यही त हो नि, फ्रेस फ्रेस हुने, एकछिन बस्ने, मोबाइल सोबाइल चलाउने, यत्तिकै गर्छ। 2-3 बजे यत्तिकै जान्छ, मोबाइल चलाउँदा चलाउँदा जान्छ। अनि त्यहाँपछि सुत्यो, फेरि भरे उठ्यो, नुहाइधुवाइ गऱ्यो, फेरि ड्युटी गयो, फेरि आयो।
यति भइसक्यो काम हान्दा हान्दा पनि फेरि नगरेर पनि हुँदैन होइन, जिम्मेवारी मजबुरीको नाम महात्मा गान्धी भने यही त हो नि। ल ठिक छ गाइस, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया गर्नु होला। अनि यस्तै त हो नि यार, परदेशी जिन्दगी होइन, 8-10 घन्टा ड्युटी हानेर आयो। तर हाम्रो चाहिँ टाइम टेबल सही छ, त्यति नै सही लाग्छ, त्यही भएर चाहिँ काम गर्न मन लाग्छ। तर मन त भरिसकेको छ मलाई पनि यहाँदेखि यार, एकै ठाउँमा कति 1.5 साल भइसक्यो यहाँ काम गर्न लागेको, 1.5 सालमा एकचोटि मात्र घर गएको, अनि त्यहाँपछि त घर छैन। अब हेरौँ, अब कहिले प्लान चाहिँ अब छैन मेरो अहिले चाहिँ घर जाने, हेरौँ के हुन्छ प्लान चाहिँ। ल ठिक छ गाइस, आजको ब्लग चाहिँ अब यतितिर एन्ड गर्छु। बाई बाई, टेक केयर, हवस् त, जय नेपाल गाइस।